सबैलाई न्यानो अभिवादन। आज हामी एउटा निकै रोचक विषयमा गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते।
हालै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सुदूरपश्चिम र कर्णालीमा दिएका भाषणहरूले हैन राजनीतिक वृत्तमा राम्रै तरङ्ग ल्याएका छन्।
हो, निकै चर्चामा छन्।
हामीसँग ती भाषणका केही अंशहरू छन् र आज हामी तिनलाई अलि चिरफार गर्नेछौँ। हाम्रो मुख्य खोजी के हुनेछ भने उनीहरूको यो आक्रामक शैली र ठूला वाचाहरू के साँच्चै नयाँ राजनीतिको जग हो?
वा पुरानै राजनीतिको नयाँ प्याकेजिङ मात्र हो?
ठ्याक्कै, आउनुहोस् यसको गहिराईमा पुगौँ।
पक्कै पनि। यी भाषणहरूलाई केवल सतही रूपमा हेर्दा हैन सामान्य चुनावी मन्तव्य जस्तो लाग्न सक्छ। तर यदि हामीले शब्दहरू पछाडिको रणनीति, मनोविज्ञान र राजनीतिक सन्देशलाई बुझ्ने प्रयास गर्यौं भने यसले नेपालको राजनीतिले लिन खोजेको सम्भावित नयाँ मोडलाई संकेत गर्छ। उनीहरूले परम्परागत राजनीतिको जगलाई नै हल्लाउने गरी केही प्रश्नहरू उठाएका छन्, जसको विश्लेषण गर्नु आज निकै महत्त्वपूर्ण छ।
त्यसो भए सुरु गरौँ उनीहरूको आधारभूत एजेन्डाबाटै। भाषणहरूमा सबैभन्दा बढी प्राथमिकतामा परेको विषय देखिन्छ शिक्षा र स्वास्थ्य।
हो, त्यो त हो।
खासगरी खल्तीमा पैसा नभएकाले पनि शिक्षा र स्वास्थ्य पाउनुपर्छ भन्ने नारालाई निकै जोडतोडले उठाइएको छ। यो त लगभग सबै पार्टीले भन्ने कुरा हो, यसमा नयाँ के छ र?
तपाईँले ठिक कुरा उठाउनुभयो। नारा आफैमा नयाँ होइन, तर यसलाई प्रस्तुत गर्ने शैली र यसले लक्षित गरेको भावनात्मक तह त्यो नयाँ छ।
कसरी?
यो केवल एक वाचा होइन, यो वर्तमान प्रणालीमाथिको एउटा नैतिक आक्रमण हो। जब उनीहरू यो भन्छन्, उनीहरूले परोक्ष रूपमा के भनिरहेका छन् भने अहिलेसम्मका शासकहरूले पैसा नहुनेलाई मर्न छोडिदिए, पढ्न दिएनन्।
हो त?
हो नि, यसले मतदाताको मनमा रहेको असन्तुष्टि र पीडालाई सिधै छुन्छ। यो समाजवादको क्लासिक परिभाषा भन्दा पनि राज्यको न्यूनतम दायित्व पूरा नभएको माथिको आक्रोश हो।
आक्रोशको कुरा गर्दा विकास निर्माणको ढिलासुस्तीमाथिको टिप्पणी त झनै कडा छ। म एउटा अंश उद्धृत गर्छु, 2 वर्षमा बन्नुपर्ने बाटो 20 वर्षसम्म बन्दैन।
रुखमा बाँधेर हुन्छ कि खोरमा हालेर हुन्छ, बाटो 1.5 वर्षमा बन्नुपर्छ। यो भाषा अलि अलोकतान्त्रिक जस्तो पनि सुनिन्छ, होइन र?
हो, यहाँनिर कुरा गम्भीर छ। यो एक प्रकारको पपुलिस्ट अर्थात् लोकप्रिय बयानबाजी हो जसले विश्वभरिका राजनीतिमा काम गरेको छ।
यसले सन्देश के दिन्छ?
सन्देश के दिन्छ भने प्रक्रिया र नियमले काम गरेन, अब बल प्रयोग गरेर हुन्छ कि जे गरेर हुन्छ, परिणाम चाहिन्छ।
वर्षौंदेखि विकासको पर्खाइमा बसेका ठेकेदार र कर्मचारी तन्त्रको ढिलासुस्तीबाट वाक्क भएका जनताको लागि यो भाषा निकै आकर्षक हुन्छ।
तर यसको अर्को पाटो पनि त होला नि।
बिल्कुल, यसको एउटा अन्ध्यारो पक्ष पनि छ। यस्तो स्ट्रङम्यान वा बलियो नेताको छविले विधिको शासनलाई कमजोर बनाउन सक्ने खतरा पनि उत्तिकै हुन्छ। तर उनीहरूको तर्क के हो भने विधिको शासनको नाममा भइरहेको लुटको शासनलाई तोड्न यस्तो कडापन आवश्यक छ। यो एउटा धारिलो तरबारमा हिँड्नु जस्तै हो।
यही विकासको कुरालाई जोड्दा एउटा कुराले मलाई अचम्मैमा पार्यो। उनीहरूले भनेका छन्, हामी कंग्रेस, एमाले, माओवादी सबै हिँड्ने बाटो बनाउँछौँ।
हो, मैले पनि सुनेको थिएँ त्यो।
राजनीतिमा त आफ्नालाई मात्र भन्ने चलन छ। यस्तो भनाइको पछाडिको रणनीतिक अर्थ के होला?
यो परम्परागत क्लाइन्टेलिजम वा आसेपासे राजनीतिमाथिको सिधा प्रहार हो। नेपालको राजनीतिमा के हुँदै आयो भने जुन पार्टीले चुनाव जित्यो, उसले आफ्नो भोट ब्याङ्क भएको क्षेत्रमा वा आफ्ना कार्यकर्तालाई मात्रै बजेट र योजना पार्ने गर्छ। यसले गर्दा विकास भनेको नागरिकको अधिकार नभएर पार्टीको उपहार जस्तो बन्न पुग्यो।
भनेपछि उनीहरू त्योभन्दा माथि उठ्न खोजेका हुन्।
हो, यो भनाइमार्फत उनीहरूले आफूलाई त्योभन्दा माथि एउटा राष्ट्रिय शक्तिको रूपमा प्रस्तुत गर्न खोजिरहेका छन्। सन्देश स्पष्ट छ, विकासमा दलीयकरण हुँदैन। सडक सबैको साझा हो, त्यसैले त्यो सबैका लागि बन्छ, भोट जता हाले पनि। यसले तटस्थ मतदातालाई निकै आकर्षित गर्न सक्छ।
ल, सबैलाई समेट्ने कुरा त भयो, तर देशका केही क्षेत्रहरू जस्तै सुदूरपश्चिम र कर्णाली सधैँ केन्द्रको नजरबाट टाढा र पछाडि परेका छन्। के उनीहरूका लागि केही विशेष योजना देखियो त भाषणहरूमा?
देखियो नि।
सुदूरपश्चिमलाई सुनजिक पश्चिम बनाउने कुरा आएको छ। यो शब्द नै निकै कलात्मक लाग्यो मलाई।
एकदम, यो इमोटिभ ब्रान्डिङको उत्कृष्ट उदाहरण हो। सुदूर शब्दले नै मनमा एउटा दूरी र उपेक्षाको भाव ल्याउँछ।
हो त।
त्यसलाई सुनजिक अर्थात् धेरै नजिकमा बदलेर उनीहरूले मनोवैज्ञानिक रूपमै त्यो दूरी मेटाउन खोजेका छन्। यो केवल शब्दको खेल होइन, यो पहिचान र प्राथमिकता बदल्ने वाचा हो।
अनि यसका लागि आधार के देखाएका छन्?
यसका लागि उनीहरूले त्यहाँको अथाह सम्भावनालाई देखाएका छन्, जस्तै बडीमालिका, खप्तड र रामारोशन। अनि त्यो आत्मविश्वासपूर्ण भनाई, स्विजरल्यान्डको बाउ यही छ, किन स्विजरल्यान्ड बनाउनु पर्यो? यसले के देखाउँछ भने हामीलाई बाहिरको नक्कल चाहिँदैन, हामीसँग जे छ त्यही विश्वकै उत्कृष्ट छ र हामी त्यसैलाई बेच्छौं। यसले स्थानीय स्वाभिमानलाई बढावा दिन्छ।
विकासको कुरा पर्यटनमा मात्र सीमित छैन जस्तो लाग्यो। त्यहाँको कला संस्कृतिलाई काठमाडौँसँग जोड्ने कुरा पनि निकै रोचक थियो।
हो, त्यो निकै महत्त्वपूर्ण आयाम हो।
जुन दिन सुदूरपश्चिमको गीत काठमाडौँको चोक चोकमा बज्छ, त्यो दिन सुदूरपश्चिम काठमाडौँसँग जोडिन्छ भनिएको छ। यो त विकासको एउटा बिल्कुलै फरक आयाम भयो नि।
हो, र यो निकै महत्त्वपूर्ण छ। यसलाई सफ्ट पावर इन्टिग्रेसन भन्न सकिन्छ। उनीहरूले के बुझेका छन् भने काठमाडौँसँगको दूरी केवल भौतिक वा आर्थिक मात्र होइन, सांस्कृतिक र भावनात्मक पनि हो।
हो त।
जबसम्म एउटा क्षेत्रको संस्कृतिले केन्द्रमा सम्मान र स्थान पाउँदैन, तबसम्म त्यो क्षेत्रले अपनत्व महसुस गर्दैन। त्यसैले सडक र पूर्वाधारले मात्र होइन, गीत सङ्गीत र कलाले पनि देशलाई जोड्छ भन्ने यो सोच प्रगतिशील छ।
यही कुरा कर्णालीको सन्दर्भमा पनि लागू हुन्छ होला है?
बिल्कुल, कर्णालीको सन्दर्भमा पनि यही देखिन्छ।
कर्णालीको कुरा गर्दा त्यहाँको गरिबी र पीडालाई पनि निकै भावनात्मक रूपमा सम्बोधन गरिएको छ। कर्णालीको गहिराई बुझ्ने पार्टी भनेर आफूलाई प्रस्तुत गरिएको छ।
हो, कर्णालीको सन्दर्भमा उनीहरूले केवल सम्भावनाको कुरा गरेनन्, त्यहाँको पीडाको तथ्याङ्कसहित कुरा गरे।
तथ्याङ्क नै प्रस्तुत गरे।
हो, मातृ तथा बाल मृत्यु दरको भयावह अवस्थाको तथ्याङ्क प्रस्तुत गर्नुले के देखाउँछ भने उनीहरूले सतही होइन, गहिरो अध्ययन गरेर आएका छन्। कर्णालीलाई केवल यार्सागुम्बा वा सिन्जा उपत्यकाको सभ्यताको स्रोतको रूपमा मात्र नहेरी त्यहाँको मानवीय सङ्कटलाई पनि सम्बोधन गर्ने प्रतिबद्धता देखाइएको छ। जसरी काठमाडौँमा नेवाहा सभ्यताको कुरा गरिन्छ, त्यसरी नै खस भाषाको उद्गम स्थल सिन्जा उपत्यकाको सभ्यतालाई राष्ट्रिय गौरवको विषय बनाउने वाचाले उनीहरूको सांस्कृतिक नीतिमा एउटा सन्तुलन देखाउन खोजेको छ।
यो हामी तिम्रो पीडा महसुस गर्छौं भन्ने सन्देश जस्तो भयो, होइन?
ठ्याक्कै, र राजनीतिमा यो निकै शक्तिशाली हुन्छ।
यो त भयो के गर्ने भन्ने कुरा, तर उनीहरूले कसरी गर्ने भन्ने राजनीतिक अभ्यासमा पनि नयाँ कुरा ल्याए जस्तो छ। जस्तै हामी भोट माग्न होइन, काम माग्न आएका हौं भन्ने भनाइ बारम्बार दोहोरिएको छ। यसको भित्री अर्थ के हो?
यो इनसाइडर भर्सेस आउटसाइडर अर्थात् भित्रिया विरुद्ध बाहिरियाको क्लासिक राजनीतिक फ्रेमवर्क हो।
अलि प्रष्ट पारिदिनुस् न।
आफूलाई परम्परागत राजनीतिज्ञ भन्दा फरक कर्ताको रूपमा प्रस्तुत गरेर उनीहरूले मतदाताको निराशालाई आफूतिर मोड्न खोजिरहेका छन्। भोट माग्नु भनेको पुरानो राजनीति भयो, जहाँ नेताले 5 वर्षमा एकपटक हात जोड्छ र हराउँछ।
अनि काम माग्नु नि?
तर काम माग्नु भनेको जनतालाई शक्ति दिएर, उनीहरूसँग अनुमति लिएर उनीहरूको सेवकको रूपमा काम गर्ने वाचा हो। यो भाषाले राजनीतिलाई सेवाको रूपमा पुनर्परिभाषित गर्न खोजेको देखिन्छ।
यहीँनिर उनीहरूले करार वा कन्ट्र्याक्टको कुरा पनि गरेका छन्। वाचा पूरा नगरे सजाय नेताले पाउनुपर्छ, जनताले होइन भनिएको छ। सुन्नमा त यो निकै आकर्षक छ।
निकै आकर्षक छ।
तर के यो व्यावहारिक छ? के नेपालमा नेताले वाचा पूरा नगरे सजाय पाउने कुनै संयन्त्र छ र?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। अहिलेको प्रणालीमा यस्तो कुनै कानुनी संयन्त्र छैन, तर उनीहरूले राजनीतिक जवाफदेहिताको एउटा नयाँ मानक स्थापित गर्न खोजिरहेका छन्।
कस्तो मानक?
यो राजनीतिक दर्शनमा सोशल कन्ट्र्याक्ट वा सामाजिक करारको अवधारणासँग मिल्दोजुल्दो छ, जहाँ शासक र शासित बीच एक किसिमको सम्झौता हुन्छ। यसलाई पर्फर्मेन्स बेस्ड अकाउन्टेबिलिटी अर्थात् कार्य सम्पादनमा आधारित जवाफदेहिताको मोडल पनि भन्न सकिन्छ।
कार्यान्वयन त गाह्रो होला नि।
हो, व्यावहारिक कार्यान्वयन जटिल छ, तर यो विचार अगाडि सार्नु आफैमा एउटा ठूलो राजनीतिक कदम हो। यसले मतदातालाई अब प्रश्न सोध्नुपर्छ, हिसाब माग्नुपर्छ भनेर सचेत गराउँछ।
अनि अर्को एउटा कुरा, जनताका मुद्दालाई भोट ब्याङ्क बनाउने प्रवृत्तिको अन्त्य गर्ने भनिएको छ।
जस्तै भूमिहीनको समस्यालाई वर्षौंसम्म एजेन्डा बनाएर चुनावमा भोट तान्ने,
तर कहिले समाधान नगर्ने।
हो, त्यो खेल अब बन्द हुनुपर्छ भनिएको छ।
हो, र यो उनीहरूको सबैभन्दा शक्तिशाली तर्कहरूमध्ये एक हो। उनीहरूले के भनिरहेका छन् भने पुराना दलहरूलाई समस्या समाधान गर्नु नै छैन, किनकि समस्या समाधान भयो भने उनीहरूको राजनीति नै सकिन्छ।
ओहो।
त्यसैले कुशासन, बेथिति र बेरोजगारीको सटर बन्द गर्ने भन्ने अभिव्यक्ति केवल नारा होइन, यो प्रणालीगत परिवर्तनको लक्ष्य हो। उनीहरूले समस्याको स्थायी समाधान खोज्ने वाचा गरिरहेका छन्, समस्यालाई राजनीतिक फाइदाको लागि जीवित राख्ने होइन।
यो त मतदाताका लागि निकै आकर्षक प्रस्ताव हो।
हो नि, किनकि उनीहरूले दशकौंदेखि यही खेल देख्दै आएका छन्।
भाषणको अन्त्यतिर उनीहरूले सबै मतदातालाई, विशेष गरी अन्य दलप्रति आस्था राख्ने र विदेशमा रहेकाहरूलाई पनि एउटा भावनात्मक अपील गरेका छन्।
त्यो निकै मार्मिक थियो।
देशको अस्तित्व जोगाउने बेलामा यो देशको परिवर्तनमा मेरो पनि भोट छ भनेर भन्न पाउनुहुनेछ भनिएको छ। यसले के संकेत गर्छ?
यसले उनीहरूको राजनीतिक संवादको परिपक्वतालाई देखाउँछ। उनीहरूले कंग्रेस, एमाले वा माओवादीका समर्थकलाई तपाईहरू गलत हुनुहुन्छ भनेका छैनन्।
भनेका छैन।
छैनन्, बरु उनीहरूको निष्ठाको सम्मान गर्दै एकपटकको लागि पार्टीभन्दा माथि उठेर देशको लागि सोच्नुहोस् भनेर आग्रह गरेका छन्। यो एउटा यस्तो अपील हो जसले मानिसको दलीय आस्थालाई चोट नपुर्याइकन उसलाई एउटा बृहत राष्ट्रिय उद्देश्यमा सहभागी हुन प्रेरित गर्छ। भोलि तपाईँको छोराछोरीले सोद्धा देश बन्ने ऐतिहासिक अवसरमा मैले पनि योगदान दिएको थिएँ भन्न पाउनुहोस् भन्ने भनाइले मतदाताको भविष्यप्रतिको जिम्मेवारी बोधलाई जगाउन खोजेको छ।
यहीँनिर त्यो निकै चर्चामा रहेको प्रश्न पनि आउँछ, आधा फाल्ने कि पुरै फाल्ने?
हो, त्यो पनि।
र प्रत्यक्षमा पनि घन्टी, समानुपातिकमा पनि घन्टी भन्ने नारा, यसको पछाडिको तर्क के हो? धेरैले यसलाई बुझ्न सकेका छैनन्।
यो केवल एउटा आकर्षक नारा मात्र होइन, यो नेपालको मिश्रित निर्वाचन प्रणालीको गहिरो रणनीतिक बुझाइमा आधारित छ।
कस्तो रणनीति?
उनीहरूको तर्क के हो भने यदि तपाईले प्रत्यक्षमा एउटालाई र समानुपातिकमा अर्कोलाई भोट दिनुभयो भने तपाईले कुनै पनि दललाई निर्णायक बहुमत दिनुहुन्न।
अनि त्यसले के हुन्छ?
त्यसले त्रिशंकु संसद बन्छ, गठबन्धनको कमजोर सरकार बन्छ र फेरि उही पुरानो खेल सुरु हुन्छ। त्यसैले यदि भ्रष्टाचार र बेथिति जस्तो फोहोर पुरै फाल्ने हो भने मत पनि पुरै एकै ठाउँमा खन्याउनु पर्छ, आधा आधा गरेर हुँदैन।
भनेपछि यो मतदातालाई दिएको एउटा स्पष्ट एक्सन प्लान जस्तो भयो।
बिल्कुल। यदि निर्णायक परिवर्तन चाहने हो भने निर्णायक मत दिनुहोस्, कुरो यति हो।
अनि डोजरको प्रसङ्ग पनि निकै जोडतोडले उठाइएको छ। हामी गरिबको बस्तीमा होइन, भ्रष्टाचारीको महलमा डोजर चलाउँछौँ भनेर दिएको आश्वासनलाई कसरी विश्लेषण गर्ने?
यो एउटा शक्तिशाली काउन्टर न्यारेटिभ अर्थात् प्रतिकथा हो। उनीहरूमाथि गरिब विरोधी, शहरी इलिटिस्ट भन्ने आरोप लाग्ने गर्छ, होइन?
हो, लाग्ने गर्छ।
त्यो आरोपलाई खण्डन गर्दै उनीहरूले डोजरको प्रतीकलाई नै उल्टाइदिएका छन्। उनीहरूले डोजरलाई गरिबको दुश्मन होइन, न्यायको हतियारको रूपमा प्रस्तुत गरेका छन्।
अनि त्यो प्रश्न, विगत 35 वर्षदेखि हाम्रो सपनामा डोजर कसले चलायो?
हो, त्यो प्रश्नले सिधै जनताको भावनालाई छुन्छ। यसले मतदाताको मनमा रहेको आक्रोश, निराशा र सपना टुटेको पीडालाई राजनीतिक ऊर्जामा बदल्ने प्रयास गरेको छ। यो केवल आश्वासन होइन, यो मतदाताको पीडालाई आफ्नो पीडा भनेर ओन गर्ने एक रणनीतिक कदम हो।
समग्रमा हेर्दा यी भाषणहरूले परम्परागत राजनीतिप्रतिको गहिरो वितृष्णा र एउटा नयाँ परिणाममुखी प्रणालीको तीव्र आकांक्षालाई समेटेको देखिन्छ। विकासका मूर्त एजेन्डादेखि राजनीतिको शैली परिवर्तन गर्नेसम्मका निकै ठूला र महत्वाकांक्षी वाचाहरू छन्।
हो, उनीहरूले एउटा आशाको कथा बेच्न सफल भएका छन्। तर अब सबैभन्दा ठूलो प्रश्न यही हो, यी वाचाहरूले जनतामा जगाएको उत्साह र आशालाई कसरी कार्यान्वयनमा ल्याइन्छ?
हो, त्यो नै मुख्य कुरा हो।
आक्रामकता र प्रतिबद्धता के सरकारमा पुगेपछि पनि कायम रहला? यो परिवर्तनको नारा केवल चुनावी आकर्षण मात्र हो वा देशले साँच्चै नयाँ बाटो समात्ने संकेत हो?
अब सोच्नुपर्ने कुरा के हो भने, के नेपाली मतदाताले वाचाको कन्टेन्ट सुनेर भोट दिन्छन् वा वाचा गर्नेको डेलिभरी र आत्मविश्वास देखेर?
र लोकतन्त्रमा यी दुई मध्ये कुन चाहिँले दीर्घकालमा बढी शक्ति राख्छ? खै, यसको जवाब त भविष्यले नै देला।
आजको हाम्रो यो गहिरो विश्लेषण यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। यदि यस्तै विषयहरूमा थप छलफल चाहनुहुन्छ भने न्युज नेपाल टिभीलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
अर्को अङ्कमा नयाँ विषयका साथ फेरि भेट्ने नै छौँ।
सबैलाई धेरै धेरै धन्यवाद।